नमस्कार दर्शकबिनहरू, फेरि एकपटक एकसाथ पर्दामा नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरी यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नायिका उपासना सिंह ठकुरीले चलचित्र क्याप्टेनबाट आफूलाई रङ्गीन दुनियाँमा प्रवेश गराएकी हुन्। यो चलचित्रमा नायक अनमोल केसीसँग जोडी बाँधेकी उपासनाको सफलता चुलियो। उनले दोस्रो चलचित्र कबड्डी कबड्डी कबड्डीमा काम गरिन्। दोस्रो चलचित्रले बम्पर कारोबार गरेपछि उपासनाको माग चलचित्र क्षेत्रमा ह्वात्तै बढेको छ। तर उनले करिब एक वर्षदेखि नयाँ चलचित्रमा काम गरेकी छैनन्। चलचित्र क्याप्टेनमा नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरीको जोडीलाई दर्शकले रुचाएका थिए। यसपछि अनमोल र उपासनाले एकसाथ फेरि पनि चलचित्रमा काम गर्नुपर्ने माग उनीहरूका फ्यानहरूले गर्दै आएका छन्। तर अनमोल र उपासनाले नयाँ चलचित्रमा तत्काल काम गर्ने सम्भावना छैन, किनकि उपासनाले नयाँ चलचित्र साइन गरेकी छैनन् भने अनमोलले ए मेरो हजुर 4 पछि होम प्रोडक्सनको चलचित्र पारसमा काम गर्दैछन्। तर यी दुई कलाकार एकसाथ सानो पर्दामा भने देखिने भएका छन्। यी दुईले एकसाथ एक विज्ञापन मोडलिङ गरेका छन्। विज्ञापनमा एकसाथ देखिँदा अनमोल र उपासना उत्साहित देखिएका छन्। दुवैले सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै खुसी व्यक्त गरेका छन्। विज्ञापनमै भए पनि अनमोल र उपासनालाई एकसाथ हेर्ने दर्शकको चाहना पुरा भएको छ। तर पर्दामा एकसाथ फेरि पनि अनमोल र उपासनालाई हेर्ने दर्शकको चाहना कहिले पुरा हुने हो यो भने पक्का छैन। तपाईहरुलाई नायक अनमोल केसी र उपासना सिंह ठकुरीको जोडी कस्तो लाग्छ त? र तपाईहरु यी दुवैलाई फेरि एक नयाँ चलचित्रमा हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।